पूर्व सांसद भण्डारी जो आफै श्रद्धाञ्जलीको पात्र बन्नुभयो। नेपाली काङ्ग्रेस पार्टीका एक साथीको मृत्युमा श्रद्धाञ्जली दिएर फेरि अर्को मृतक साथीको तस्बिरमा श्रद्धाञ्जली दिन हिँड्नुभएका गुल्मीका पूर्व सांसद रुद्रमणी शर्मा भण्डारी बिहिबार जीप दुर्घटनामा परी आफै श्रद्धाञ्जलीको पात्र बन्नु परेको छ। बिहान करिब 8 बजेको समयमा मालिका गाउँपालिका 2 दर्लिङबाट बुटोलको लागि छुटेको लु 1 ज 1957 नम्बरको जीप मुसिकोट नगरपालिका 1 नेटा च्यानडाँडामा दुर्घटना हुँदा पूर्व सांसद भण्डारी सहित 3 जनाको ज्यान गएको छ। नेपाली काङ्ग्रेस घमिरका उपसभापति तथा नेपाल दलित संघका जिल्ला उपसभापति टेकबहादुर विकको मृत्यु हुँदा पूर्व सांसद भण्डारी बुधबार आफ्नो घर धुर्कोट 5 वस्तुबाट घमिर पुग्नु भएको थियो। त्यहाँको श्रद्धाञ्जली सकेर आफूले भूमिगत राजनैतिक जीवनमा पढाउने गलकोट हटिया स्थित अर्का एक मृतक साथीको तस्बिरमा श्रद्धाञ्जली दिन अर्खबाङ हुँदै दर्लिङ पुगेर उक्त जीप चढी उहाँ गलकोट जाँदै हुनुहुन्थ्यो। त्यस दुर्घटनामा एकै परिवारका 4 जना परेका छन्। मालिका गाउँपालिका 3 ह्वाङदेखि 26 वर्षीय कौशिला थापा, 32 वर्षीय उहाँका श्रीमान सूर्य थापा, उहाँकी 5 वर्षीय छोरी जेनिसा थापा र 3 वर्षीय अर्की छोरी कृतिका थापा सहित 4 जना दुर्घटनामा परेका हुन्। श्रीमती थापाको मृत्यु भएको छ। उहाँका श्रीमान र 3 सन्तान गम्भीर घाइते भई उपचारका लागि पाल्पा रिफर गरिएको छ। मालिका गाउँपालिका 1 नेटाका 8 वर्षीय बालक ओस्कर विकको पनि ज्यान गएको छ। मृतक 3 जनाको शव जिल्ला अस्पतालले मृतक घोषणा गरिसकेको छ। घाइते 7 जनालाई उपचारको लागि पाल्पा रिफर गरिएको जिल्ला प्रहरी प्रमुख एसपी दीपकुमार बस्नेतले जानकारी दिनुभयो। को हुनुहुन्थ्यो पूर्व सांसद भण्डारी? धुर्कोट गाउँपालिका 5 वस्तुमा पिता उमाकान्त भण्डारी र माता कौशिला भण्डारीको कोखबाट 2004 साल कार्तिक 15 गते जन्मनुभएका रुद्रमणी शर्मा भण्डारी संस्कृत शिक्षा हुँदै स्नातक तहसम्म अध्ययन गर्नुभएका शर्मा भण्डारी विद्यार्थीकालदेखि नेपाली काङ्ग्रेसको राजनीतिमा होमिनु भएको थियो। तत्कालीन शासकहरूले राजनैतिक दलमाथि प्रतिबन्ध लगाएपछि उहाँ गुल्मीबाट भूमिगत हुन बागलुङको गलकोटतर्फ पुग्नु भएको थियो। हटियाको एक विद्यालयमा पढाउँदै उहाँले राजनीति गर्नुभएको थियो। नेपाली काङ्ग्रेस गुल्मीका पार्टी सभापति भुवन प्रसाद श्रेष्ठका अनुसार भण्डारी नेपाल विद्यार्थी सङ्घ गुल्मीका संस्थापक जिल्ला सदस्यबाट खुल्ला राजनीतिक यात्रामा सक्रिय हुँदै आउनु भएको थियो। उहाँ 2058 सालमा सो पार्टीको जिल्ला सभापति हुनुभएको थियो। 2048 सालको निर्वाचनमा उहाँ गुल्मीको साबिक क्षेत्र नम्बर 4बाट सांसदमा विजयी हुनुभएको थियो। पछिल्लो समय उहाँ महाधिवेशन प्रतिनिधिको रूपमा हुनुहुन्थ्यो। सभापति श्रेष्ठ लगायतका नेताहरूसँग उहाँ बुधबार घमिरमा पुगेर स्वर्गीय टेकबहादुर विश्वकर्माको श्रद्धाञ्जली सभामा शोक मन्तव्य राख्नु भएको थियो। त्यही मन्तव्य नै उहाँको अन्तिम मन्तव्य बन्न पुग्यो। केही दिन अघिको भेटमा अब त बुढो हुनु भएन र भन्ने प्रश्नमा उहाँले राजनीतिमा कहिले बुढो नभइने प्रतिक्रिया दिँदै तरुणको जस्तै जोस आफूमा रहेको बताउनु भएको थियो। नेपाली काङ्ग्रेस मालिका गाउँपालिका छाया सरकार प्रमुख उपेन्द्र अर्याल भन्नुहुन्छ, हिजो घमिरबाट आएर ठुलाचौरमा पार्टीका साथीहरूसँग उहाँले नै बैठक राख्नुभयो। त्यसपछि मेरै घरमा आएर बसेका थियौँ। पार्टी सङ्गठनलाई चुस्त पार्न उहाँका सुझाव सल्लाहहरू पायौँ। सादा खाना खाने उहाँले दाल भात तरकारी खानुभयो। बिहान उठेर पानी र चिया पियौँ। मैले उहाँलाई मोटरसाइकलमा दर्लिङसम्म छोड्न गएँ। जाउँ दिपेन्द्र गलकोटसम्म भन्दै हुनुहुन्थ्यो, मेरो त्यहाँ जरुरी काम भएकोले जान सकिनँ। दर्लिङ पुगेर पनि चिया पियौँ, गाडीमा चढ्नुभयो। सदाको झैँ मिठो मुस्कानसहित लौ पर्सि धुर्कोटमा आउनु र बसौँला भन्दै बाई बाईको हात हल्लाउनु भयो, जुन नै अन्तिम बाई बाईको हात बन्न पुग्यो। त्यही दृश्य मानसपटलमा घुमेको छ। त्यसैले धेरै बोल्न सक्ने अवस्थामा छैन। उहाँ सांसद रहँदा त्यस क्षेत्रका मोटरबाटो, खानेपानी, शैक्षिक क्षेत्रको विकासमा उल्लेखनीय काम भएका थिए। धुर्कोटको हिमालय माध्यमिक विद्यालय त्यहाँको क्याम्पस स्थापनामा उहाँको ठूलो then छ।
हरेकसँग नमुस्कुराई नबोल्ने र बोलीमा मिठास उहाँको भुल्नै नसकिने स्वभाव हो। धुर्कोट गाउँपालिका प्रमुख भूपाल पोखरेलले भन्नुहुन्छ, उहाँसँग मेरो पछिल्लो भेट चैत्र 23 गते भएको थियो। बुधबार मन्त्री बैजनाथ चौधरी धुर्कोट आउनुहुने भएको हुँदा जसरी पनि आइदिनु हुन मैले उहाँलाई निमन्त्रणा गरेको थिएँ। हिजो उता नगएर यता आएको भए यस्तो दुःखद घटना घट्ने थिएन कि भन्ने लागेको छ। हुन त उहाँ सिङ्गो गुल्मीकै अभिभावक हो, त्यसमा पनि हामी धुर्कोटवासीको लागि घरकै खम्बा अभिभावक हो, जसलाई हामी गुमाउन पुगेका छौँ र धुर्कोटवासी शोकाकुल छौँ। नेपाली काङ्ग्रेस गुल्मीका पार्टी सभापति भुवन प्रसाद श्रेष्ठले हिजो घमिरमा भएको श्रद्धाञ्जली सभामा पूर्व सांसद भण्डारी र आफूले सँगै गएको बताउनुहुन्छ। हिजो उहाँ त्यस श्रद्धाञ्जली सभामा बोलेका कुरा स्मरण गरिरहेको श्रेष्ठले बताउनुहुन्छ। उहाँ वृद्ध उमेरमा पनि तरुण जत्तिकै राजनीति र समाजसेवामा सक्रिय हुँदै आउनुभएको नेता हुनुहुन्थ्यो। पूर्व पार्टी सभापति र अहिले महाधिवेशन प्रतिनिधि हुनुहुन्थ्यो। श्रेष्ठले भन्नुभयो, उहाँमा कहिले थकान आएन। उहाँको राजनैतिक इतिहास र समाजसेवाको इतिहास धेरै लामो र गहकिलो छ। शोकको यस घडीमा व्यक्त गर्न गाह्रो छ। हामी स्तब्ध छौँ। भण्डारीले धुर्कोट परमानन्द बहुमुखी क्याम्पस सञ्चालन गर्न आर्थिक अभाव भएपछि काठमाडौँमा अध्यापन गराउने आफ्नी धर्मपत्नी नातिमैया महर्जनलाई त्यहाँबाट झिकाएर 3 वर्षसम्म निशुल्क पढाउन लगाउनु भएको थियो। उहाँले लोभ लालचको राजनीति गरेको भए काठमाडौँमा घर बनाउनुहुन्थ्यो, तर पनि उहाँ कहिले लोभ लालचमा लाग्नु भएन र आफ्नो पुर्ख्यौली घर वस्तुबाटै बुढेसकालसम्म लौरो टेकेर जनताको सेवामा सक्रिय भइरहनुभयो। उहाँका 2 श्रीमती, एक छोरा र छोरी छन्। दुःखको यस घडीमा दिवंगत आत्माप्रति चिर शान्तिको कामना गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामनासहित शोकाकुल परिवारजनप्रति धैर्य धारणा गर्ने शक्ति भगवानले प्रदान गरून् भन्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। रेडियो गुल्मी 91.2 मेगाहर्ज र रेसुङ्गा टेलिभिजन परिवार, तमघास, गुल्मी।